डालामा फर्सी। बलबहादुर गाउँका नामी किसान हुन्। उनी विभिन्न थरीका फलफूल फलाउँछन्। उनी टारबारी र खेतका गरामा हरिया तरकारी रोप्छन्। बलबहादुर बारीमा ड्याङ बनाउँछन्। उनी नजिकको दहबाट पानी ल्याएर हाल्छन्। उनको पलपलको मेहनतले उनलाई खुसी तुल्याउँछ। बलबहादुरका बारीमा एकपल्ट अनौठो फर्सी फल्यो। त्यो फर्सी हेर्दा डालो जस्तो देखिन्थ्यो। फर्सी हेर्न तलमाथिका मानिसहरू जम्मा भए। यस्तो अनौठो फर्सी कसरी फल्यो, सबैले कल्पना गर्न थाले। कसैले यसको बिउ फरक हुनुपर्छ भने। थलबहादुरले भने। उनी कपमा केही घोलेर फर्सीका फेदमा हाल्थे। टालामा बाँधेको धुलो पनि जरामा हाल्थे। उनी चराले जरा खान्छ कि भनेर हेरिरहन्थे। नयाँ मल नै हाल्नु पर्ने त होइन होला नि। तर धेरैले सही अनुमान गर्न सकेनन्। अन्त्यमा सबैले यस्तो फर्सी फलाउने जुक्ति बताउन बलबहादुरलाई कर गरे। सबैको अनुरोधपछि बलबहादुरले सबैतिर फर्केर भने, यसपालि मलाई नौलो फर्सी फलाउन मन लाग्यो। मैले फर्सीको चिचिलालाई घैँटामा राखेर घैँटो जस्तै फलाएँ। हाँडीमा राखेर त्यस्तै आकारको फर्सी फलाएँ। यो चाहिँ चिचिलामा डालामा राखेर फलाएको फर्सी हो। डालो जस्तै पो फल्यो। अब पर्सि हुने प्रदर्शनीमा यही फर्सी लिएर जाने विचार छ। उनको कुरा सुनेर सबैजना छक्क परे। उनीहरू सोच्न थाले, यो फर्सीको तरकारी कति मिठो होला।